नमन प्रिय एवं आदरणीय मन, हार्दिक अभिवादन। आज यो एपिसोडमा मैले एउटा लघुकथा वाचन गर्ने जमर्को गरेको छु। आज मैले वाचन गर्ने लघुकथाको शीर्षक छ फुलको मुल्य। फुलको मुल्य। मैले सुरु गरेँ ल। बुद्धको समयको कुरा हो। एउटा सुक्खा मरुभूमि जस्तै ठाउँमा ठुलो सहर थियो। पानीका स्रोतहरू नभएकोले सो सहरमा एउटा इनार मात्र, व्यस्त इनार मात्र थियो। सहरको बाहिरी छेउमा एउटा चमारको घर थियो। उसको नाम सुदास थियो। सुदासलाई इनारबाट पानी निकाल्न अनुमति थिएन। अरूले पानी भर्ने बेला पारेर पिउनलाई अलिकति पानी थापेर लिनु उसको बाध्यता थियो। उसले राजा, मन्त्री, व्यापारी, साहुकार, महाजन, सर्वसाधारण सबैका लागि जुत्ता बनाउने गर्थ्यो। अलिकति फुर्सद भयो कि घर पछाडि एउटा गहिरो खाडल बनाउन माटो झिक्न थालिहाल्थ्यो। परिवारका सबैको सहयोगले एउटा सानो पोखरी नै तयार पार्यो। बर्सातमा परेको पानीले पोखरी भरियो। समय क्रममा पोखरीमा कमलको बोट उम्रियो। सुदास र उसको परिवारले त्यही पोखरीको पानी पिउनदेखि लिएर सबै थोक गर्न प्रयोगमा ल्याए। उसको पोखरीको पानी अरूले लैजाने डर पनि थिएन। एक दिन बिहानै उठेर सुदास पोखरीतिर गएको त अति नै सुन्दर कमलको फूल फक्रिएको देखेर ऊ अचम्मित र हर्षित भयो। सुक्खा मरुभूमि भएकोले त्यहाँ फुलको ठुलो महत्त्व थियो। ऊ सहरभित्र र राजदरबारतिर फुल बेच्न जाने विचार गर्दै थियो। ऊ सहर लैजान फुल टिप्नै जानै लाग्दा राजाको घोडा उसको घर अगाडि आएर रोकियो। राजाका कामदारले राजाका लागि फुल किन्न आएको मूल्य कति माग्छौ माग भनेपछि ऊ कति माग्ने भनेर सोच्दै गर्दा कति माग्छौ, 100 सुवर्ण मुद्रा कि त्योभन्दा धेर माग्छौ भने। अब 200 मुद्रा पो मागौँ कि भन्दा त मन्त्री आफै पनि आइपुगे र महलमा म 1000 स्वर्ण मुद्रा दिन्छु, यो फुल मलाई देऊ, म यो फुल बुद्धलाई दिन्छु भने। अब के गरौँ भनेर सोच्दा सोच्दै सहरका ठुला व्यवसायी आएर यो फुल म बुद्धलाई दिन्छु, मलाई देऊ, म तिमीलाई लाख स्वर्ण मुद्रा दिन्छु भने। डाक बडाबड जस्तै हुँदै थियो। अब उसले विचार गर्यो, म फुल आफै लगेर बुद्धलाई चढाउँछु। फुल बेचेको पैसा नभए पनि त मेरो परिवार चलेकै छ, बरु म फुल बेच्दिनँ भनेर राजाका कामदार, मन्त्री र व्यवसायीलाई आफू फुल नबेच्ने निष्कर्षमा पुगेको र आफै लगेर बुद्धलाई दिने कुरा सुदासले सुनायो। ऊ सफा सुग्घर भएर बुद्ध बसेको ठाउँमा पुगेर बुद्धलाई त्यो सुन्दर फुल उपहार दियो। बुद्धले त्यो फुल ग्रहण गरे। सबैले आफ्नो तर्फबाट दिन भ्याएका वस्तुहरू दिए, ल्याएका वस्तुहरू दिए। अन्तिममा बुद्धले भने, आज सुदासले अमूल्य वस्तु मलाई दिएका छन्। उनले चाहेको भए लाखौँ स्वर्ण मुद्रा लिएर यो फुल उनले बेच्न सक्थे। मलाई सम्झना भएसम्म योभन्दा ठुलो उपहार कसैले ल्याएका छैनन्। एउटा पानी नचल्ने भनिएको चमार जातको सुदासलाई यी शब्दसहित बुद्धले अँगालो हालेको देखेर कतिलाई पचेको पनि थिएन। तर सुदास भने मनमा नै सोचिरहेको थियो, महान व्यक्तिहरू, देवी देवताहरू र भगवानका अगाडि कोही छुत अछुत र सानो ठुलो हुँदैन रहेछ। छुत अछुत त अस्पृश्यता त केवल अज्ञानता र भ्रम मात्र रहेछ। हवस्, समय दिएर सुनिदिनुभयो, धन्यवाद। यहाँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सँगसँगै बाँकी छ वा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। ल हवस्, धन्यवाद, आभार।